सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ एक्साइटिङ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ रोयल फिल्डको हन्टर 350 है त। सो आज चाहिँ हामीसँग भर्खरै नेपाली मार्केटमा अपडेट भइआएको रोयल फिल्डको हन्टर 350 पनि रहेको छ र त्यसपछि हामीसँग रहेको पहिलाको पुरानो हन्टर 350 पनि रहेको छ है त। सो बेसिकली आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यो दुईवटा बाइकहरूमा चाहिँ होइन, स्पेसली भन्दाखेरि यो हन्टरमा चाहिँ के कस्तो अपडेट आयो र कम्पेयर टु पहिलाको भन्दा होइन यसमा चाहिँ के कस्तो फिचरहरू एड भएको छ, सबै कुराको चाहिँ म डिटेलमा जानकारी दिनेछु है त। So this is our showroom, Bharatpur 10 मा रहेको छ रोयल फिल्डको सोरुम सन अटोमोबाइल्स। यहाँ आएर चाहिँ तपाईँले यो नयाँ अपडेटेड हन्टर 350 चाहिँ बाई गर्न सक्नुहुन्छ। हामीसँग एक्सचेन्ज, फाइनान्स, एभ्रिथिङ एभाइलेबल है त। ठिक छ। सो बेसिकली अपडेट चाहिँ धेरै भएको छ होइन, तपाईँको प्राइसदेखि लिएर फिचर, कलर होइन, सबै कुरा अपडेट भएको छ। एकचोटि ओभरअल लुक्स हेरौँ। झट्टै हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ होइन सायद त्यस्तो खासै अपडेट देख्नुहुन्न होला, बट इन डिटेलमा अहिले म तपाईँलाई जानकारी गराइदिन्छु होइन। लगभग भनौँ न समथिङ 11वटा जति अपडेट चाहिँ भएको छ होइन, मैले अघि गनेको थिएँ। र यो हाम्रो पुरानो हन्टर 350 अनि यो चाहिँ तपाईँको नयाँ हन्टर 350। र बाई the यो चाहिँ हन्टरको चाहिँ यो हाम्रो जुन देखाएको छु नि, यो चाहिँ टोकियो ब्ल्याक भन्छ होइन, अनि यो चाहिँ तपाईँको हन्टर 350 को चाहिँ टप भेरिएन्ट है, टप मोडल है त। अनि झट्टै हेर्दा त त्यस्तो खासै डिफ्रेन्स देखिन होला, तपाईँहरूले ओन्ली कलरको मात्र फरक देख्नु होला, बट वेट I will होइन, म तपाईँहरूलाई देखाउँछु सबै अपडेटहरू है। ल फ्युल ट्याङ्कहरू हेर्नुहोस् है, अनि एभन डिटोल होइन, यो कन्सोल जस्तो सेम आएको छ। अनि एक दुईवटा कुरा चाहिँ यसमा पनि राम्रो छ है, म चाहिँ अहिले भनिदिउँला। अनि यताबाट हेर्नुहोस्, यो चाहिँ हाम्रो पुरानो हन्टरमा चाहिँ यस्तो आउँछ है त। सो अब आउँ प्राइसको कुरा गरौँ। र हुन त यो पुरानो हन्टर अब चाहिँ अभाइलेबल छैन क्यारे, त्यही पनि यसको प्राइस समथिङ त्यही 4,80-84,000 थियो है। अब यो नयाँको चाहिँ तपाईँको चाहिँ 4,79,900 रहेको छ, ठ्याक्कै 100 रुपियाँ कम 5 लाख भन्दा नि भयो है। सो कम्पेयर टु पुरानोभन्दा चाहिँ अब नयाँमा चाहिँ लगभग तपाईँको त्यही 15,000 समथिङ चाहिँ प्राइस बढिसकेको छ है त। र बट धेरै कुरा चाहिँ अपडेट आइसकेको छ, लाइक तपाईँको यहाँ हेर्नुहुन्छ नि सुरुमा होइन, सो तपाईँले देख्नुभयो होला यसमा चाहिँ अब तपाईँको नयाँमा चाहिँ रिफ्लेक्टर बस एलइडी हेडलाइटहरू दिएको छ। अनि पुरानोमा चाहिँ तपाईँको यस्तो हेलोजनवाला आउँथ्यो होइन। सो अब चाहिँ तपाईँको चाहिँ अलिकति मोडर्न लुक्स अनि तपाईँको चाहिँ भिजिबिलिटी पनि राम्रो हुनेवाला छ। अनि त्यसपछि अरू तपाईँको चाहिँ मेन इन्जिनमा पनि तपाईँको डिफ्रेन्स होइन, अब पुरानो चाहिँ तपाईँको BS4 FI engine आउँथ्यो नि, अबको नयाँमा चाहिँ तपाईँको BS6 OBD2 वाला इन्जिन प्लस FI पनि आउनेवाला छ है। सो अर्को अपडेट भइहाल्यो क्यारे है। अनि त्यसपछि अर्को तपाईँको यहीँ फ्रन्टमै हेर्ने भने पुरानोमा तपाईँलाई त होइन स्लिपर क्लचहरू दिन्थेन, बट अब आउने नयाँमा चाहिँ तपाईँलाई स्लिप एन्ड असिस्ट क्लच दिएको छ, जसले गर्दा तपाईँको गियर सिफ्टिङ निकै नै राम्रो हुनेवाला छ। अनि क्लच लिँदाखेरि होइन, क्लच खेलाउँदाखेरि जुन ह्यान्ड पेनहरू हुँदैन है, सो तपाईँको चाहिँ लाइट भएको छ क्लचहरू होइन। अनि त्यसपछि नयाँ कलरहरू त देखिसक्नुभयो होइन, सो देख्नुभयो होला नयाँ कलर। ए बाई the way अहिलेको नयाँ यो के अरे नयाँ हाम्रो हन्टरमा नि यो तपाईँको यो ग्रिन कलर छ नि, I don't know dapper grey भन्छ नि, यो चाहिँ रिटेन गरेको छ है। यो चाहिँ तपाईँले नयाँ हन्टरमा पनि एभाइलेबल छ है। अनि त्यसपछि नयाँ अर्को कलर त उता हेर्नुहोस् है, लन्डन रेड तपाईँले देख्नुभयो होला। हुन त अलरेडी हाम्रो च्यानलमा भिडियो छ, तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को अपडेटको कुरा गर्नुपर्दा चाहिँ तपाईँको अब यो नयाँ हन्टर चाहिँ तपाईँको होइन पहिलाभन्दा चाहिँ मोर ग्राउन्ड क्लियरेन्स यसमा धेरै आएर आएको छ। पहिला चाहिँ तपाईँलाई 150 mm को ग्राउन्ड क्लियरेन्स आउँथ्यो, अनि यसमा चाहिँ अब तपाईँको 10 mm बढेको छ है त। सो अब चाहिँ तपाईँको चाहिँ 160 mm को ग्राउन्ड क्लियरेन्स आएको छ। भनेपछि तपाईँको चाहिँ यो चाहिँ अलिकति मोर अफरोड फ्रेन्डली भएको छ। हुन त अब पहिलाको पनि त्यस्तो खासै इस्यु त हुँदैन, अब चाहिँ तपाईँको झन् अलिकति ढुक्क भएर चलाउन पाइयो है त। सो ग्राउन्ड क्लियरेन्स धेरै। अनि अर्को तपाईँको कुरा गर्नुपर्दा चाहिँ यो नयाँ हन्टरमा चाहिँ तपाईँको सिट पनि अलिकति कुसन बढेको छ है। सो पहिलाको भन्दा अलिकति तपाईँको यो फोम छ नि, यो फोम अलिकति थिक बनाइदिएको छ ताकि मोर तपाईँको चाहिँ लङ टुर गर्दा राम्रो हुनेछ। अनि अर्को सस्पेन्सन तपाईँको पहिलाको चाहिँ भन्दा अलिकति पहिलाको चाहिँ अलिकति स्टिप अलिकति हार्ड थियो भने अहिले चाहिँ तपाईँको अलिकति तपाईँको सस्पेन्सनको यो भन्छ नि, यो के भन्छ बाउन्सिङहरू अलिकति राम्रो बनाएको छ। अहिले चाहिँ तपाईँको यो प्रोग्रेसिभ सस्पेन्सन भन्ने आउँछ है। पहिला चाहिँ तपाईँको समथिङ लाइक तपाईँको चाहिँ let me check है, पहिला चाहिँ तपाईँको लिनियर स्प्रिङ भन्ने सस्पेन्सन आउँथ्यो भने अहिले चाहिँ तपाईँलाई प्रोग्रेसिभ सस्पेन्सन भन्ने दिएर रहेछ है। सो डेफिनेटली अपडेट भएको छ। र अर्को सबैभन्दा राम्रो कुरा चाहिँ के अपडेट भएको छ भन्दाखेरि सेफ्टी, जसले अलिकति सेफ्टी मेन प्रायोरिटी हो नि उहाँहरूको लागि चाहिँ निकै राम्रो कुरा छ। किनकि पुरानो हन्टरमा चाहिँ तपाईँलाई डुवल डिस्क मात्रै दिन्थ्यो बट एबिएस ब्रेक दिन्थेन, बट अहिले चाहिँ तपाईँलाई चाहिँ डुवल च्यानल एबिएस दिएको छ है त। सो सेफ्टी जसको मेन प्रायोरिटी हो उहाँको लागि पनि अगेन गुड कुरा हेर्नुपर्छ होइन, डुवल च्यानल एबिएस जसले तपाईँको इमर्जेन्सी ब्रेक हान्दाखेरि होइन तपाईँको ब्रेकिङ सिस्टम राम्रो गराइदिन्छ। र अर्को सबैको मलाई मन परेको कुरा भन्दाखेरि चाहिँ तपाईँको यसको ह्यान्डल तपाईँले देख्नु, यसको ह्यान्डल चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा धेरै राम्रो गरिदिएको छ कि। पहिलाको ह्यान्डलबार चाहिँ तपाईँको I don't know तपाईँले सायद क्यामेरामा नोटिस गर्नुहुन्न होला है। सो पहिलाको ह्यान्डलबार चाहिँ अलिकति तल छ कि, अलिकति तल छ है, अनि अलिकति वाइड छ। बट अहिलेको ह्यान्डलबार तपाईँले के छ भन्दाखेरि यो चाहिँ हल्का माथि छ अनि अलिकति भित्र छ कि, जसले गर्दा यो चाहिँ तपाईँको एकदम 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 जो चाहिँ रिल्याक्स रहेको छ है। मैले यहाँ अघि बस्दाखेरि नि एकदम भास्ट डिफ्रेन्ट फिल भएको थियो है। सो हुन त यो पनि कम्फर्टेबलै छ, बट समहाउ हन्टरले जुन यो युज गरेको छ नि यहाँ हेर्ने, अलिकति यो माथि है, अलिकति यो यस्तो माथि प्लस अलिकति भित्र, जसले गर्दा यो चाहिँ सुपर कम्फर्टेबल भएको छ कि सिटिङ पोजिसन मोर रिल्याक्स भएको छ। अनि तपाईँको त्यसपछि यो पुरानोमा हेर्नुहोस्, पुरानोको स्विच क्वालिटी यस्तो छ तपाईँको है, बेसिक ल हेर्नुहोस् बेसिक होइन। अब हेर्नु होला, अब यो बट यो नयाँमा चाहिँ तपाईँले सेम क्लासिक 350को जस्तो स्विच क्वालिटी दिएको छ, एकदम मजा लाग्ने है, स्विच क्वालिटी प्रिमियम फिल भएको छ। अनि त्यसपछि E20को सपोर्ट आएको छ हेर्नुहोस् है नयाँमा, यसमा चाहिँ तपाईँको E20को सपोर्ट थिएन है। अनि त्यसपछि अर्को तपाईँको एउटा पुरानोमा तपाईँको अक्सिजन सेन्सर एउटा मात्र आउँथ्यो हेर्नुहोस् है, एउटा मात्र आउँथ्यो हेर्नुहोस् छैन। बट यो नयाँमा चाहिँ तपाईँको अक्सिजन सेन्सर पनि दुईवटा दिन्छ, किनकि यो OBD2 वाला हो नि त होइन। सो हेर्नुहोस् यहाँ एउटा अक्सिजन यहाँ छ अनि एउटा चाहिँ यहाँ छ यो तल, भनेपछि यो चाहिँ तपाईँको OBD2 वाला हो है। सो OBD2 भनेपछि अब यो बाइकमा जति पनि तपाईँको इररहरू आउँछ त्यो सब तपाईँको चाहिँ यहाँ कोडको रूपमा चाहिँ बाइकको इस्युमा तपाईँको चाहिँ के भन्छ सेभ हुन्छ कि है। अनि तपाईँ बाइकलाई पछि OBD device लगाएर स्क्यान गर्नुहोस्, के कस्तो फरक प्रब्लम आएको छ तपाईँले इजीसँग फाइन्ड आउट गर्न सक्नुहुन्छ है त। र मोटामोटी चाहिँ यही हो होइन। सो त मैले अर्को एउटा कुरा चाहिँ म तपाईँलाई के देखाउन चाहन्छु, यो पुरानोको चाहिँ पुरानोमा चाहिँ तपाईँको हेर्नुहोस् यहाँ USB charging port आउँथ्यो है, बट नेपालमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ नेपाली भर्जनमा चाहिँ no more USB charging port है। तपाईँको इन्डियामा चाहिँ टाइप C charging port दिएको छ 27 वाटको, बट नेपाली भेरिएन्टमा चाहिँ हल्का कस्ट कटिङले गर्दा चाहिँ तपाईँको चाहिँ यो USB charging port दिएको छैन। अनि अर्को चाहिँ नेपाली भेरिएन्टमा चाहिँ अब चाहिँ तपाईँको गियर पोजिसन इन्डिकेटर चाहिँ हटाइदिएको छ। सो अबको तपाईँको यो बाइकहरूमा हन्टरमा क्लासिकमा चाहिँ गियर पोजिसन इन्डिकेटर आउँदैन, बट यो पुरानो हन्टरमा चाहिँ तपाईँलाई चाहिँ गियर पोजिसन इन्डिकेटर दिन्छ है। यहाँ हेर्नु गियर देखेको छ नि है, हेर्नु I don't know तपाईँले देख्नु भएको होइन, एकैछिनलाई देखाउँछ गियर भनेर देखाउँछ कि। सो भनेपछि तपाईँको चाहिँ अब चाहिँ दुईवटा कुरामा चाहिँ यो राम्रो छ भनौँ है। तपाईँको नम्बर 1 चार्जिङ पोर्ट दिएको छ होइन, अलिकता कतै लङ टुर गर्दा हाइवेतिर होइन, इमर्जेन्सी कतै ब्याट्री सकेमा ब्याकअपमा यसमा तपाईँले चार्ज गरेर कल गर्न सक्नुहुन्थ्यो, बट यसमा चाहिँ त्यो चार्जिङ पोर्ट हराइदिएको छ। अर्को यसमा तपाईँको नयाँमा चाहिँ गियर पोजिसन इन्डिकेटर नै हटाइदिएको छ है त। सो एकचोटि बसेर पनि देखाइदिउँ, यो चाहिँ हाम्रो पुरानो हन्टर हो। सिट हाइट त त्यही हो तपाईँको 790 mmकै हो, र मेरो हाइट चाहिँ तपाईँको 5 फुट 5 इन्च छ। हुन त पहिला पनि यो बाइक एक्सेसेबलै थियो होइन, भेट्न सक्थेँ, र मेरो हाइट चाहिँ 5 फुट 5 इन्च छ होइन। टोटल्ली मेरो खुट्टा फ्ल्याट त छैन, बट मजासँग चलाउन सक्छ। पहिला चाहिँ तपाईँको यस्तो हुने हो है, खासै डिफ्रेन्स फिल हुन्न। र I don't know तपाईँले क्यामेरामा देख्नु भएको छ कि भएको छैन, यो चाहिँ तपाईँको अलिकति तल छ कि ह्यान्डल है। सो हन्टर, अनि यो तपाईँको क्लच पनि हल्का लाइटै छ, हार्डै छ यो पुरानोमा है। अनि यो चाहिँ यस्तो फिल हुन्थ्यो है, बट अबको तपाईँको नयाँमा चाहिँ एकदम सिटिङ पोजिसन चाहिँ टोटली डिफ्रेन्स भएको छ, किनकि मैले भनिहालेँ तपाईँको यो ह्यान्डल बार अहिले चाहिँ तपाईँको अलिकति माथि र भित्र आउँछ, जसले गर्दा यो चाहिँ तपाईँको एकदम सोलिड फिलिङ आउनेछ है। ल हेर्नुहोस्, ओ my goodness, feel त हुन्छ यार तपाईँको ह्यान्डल बार है। पहिलाको चाहिँ अलिकति तल थियो नि, यो चाहिँ अलिकति माथि छ यार, टोटल्ली डिफ्रेन्स फिल भएको छ। र सिट पनि एकदम कुसन राम्रो छ मैले भनिहालेँ, र यसको सस्पेन्सन ड्याम्पर पनि चेन्ज गरेको छ है, राम्रो छ है त। सो बेसिकली अब यो चाहिँ धेरै चेन्ज भएको छ, र पावर फिगरमा चाहिँ त्यस्तो खासै चेन्जै छैन फेरि है। तपाईँको इन्जिनको कुरा गर्ने हो भने सो इन्जिन चाहिँ तपाईँको सेम सेम रहेको छ है, 349 ccकै जे सिरिजको इन्जिन हो। अब पहिला BS6 आउँथेन भने अहिले BS6 OBD2 आउँछ। पावर भनेको त्यही तपाईँको दुइटैले पावर आउटपुटको 20.2 PHPको पावर, 27 न्युटन मिटरको टर्क, दुइटैमा तपाईँलाई 5 स्पिडको गियर बक्स आउँछ है। अनि बट यो नयाँमा चाहिँ स्लिप अनि असिस्ट क्लच आएकोले तपाईँको चाहिँ गियर सिफ्टिङ राइडिङ गर्न सजिलो हुन्छ है त। सो अब कन्क्लुजनमा भन्नुपर्दा तपाईँ कुन लिने? सो म त के भन्छु भन्दाखेरि यदि तपाईँ साँच्चै नै अपग्रेड गर्न चाहनुहुन्छ नि हन्टर होइन, पैसा छ भने डेफिनेटली अपग्रेड गर्नुहोस्, किनकि तपाईँको सेफ्टी यसमा तपाईँको मोर राम्रो भइरहेको छ नयाँमा होइन। तपाईँको dual channel ABS, emergency brake गर्दा निकै नै राम्रो हुन्छ, लाइफ सेभिङ हुन्छ। अर्को तपाईँको मोर ग्राउन्ड क्लियरेन्स आएको छ, जसले गर्दा तपाईँ अलिकति खाल्टाखुल्टी अफरोडिङमा जाँदा तपाईँ अलिकति मोर ढुक्क भएर चलाउन सक्नुहुन्छ। अर्को स्लिपर असिस्ट क्लच आएको छ, जसले गर्दा तपाईँले ट्राफिकतिर गाउँघरतिर चलाउँदा होइन तपाईँको क्लचहरू खेलाउँदा हातहरू दुख्ने अनि तपाईँको गियरहरू अट्किने हुँदैन है, एकदम स्मुथ तपाईँको चाहिँ गियर सिफ्टिङ हुन्छ। प्लस अर्को चाहिँ तपाईँको गियर एक्कासी तपाईँले इमर्जेन्सी डाउन गर्दा पनि होइन तपाईँले इन्जिन ब्रेकहरू लागेर होइन त्यो झट्का हान्ने हुँदैन है। अनि त्यसपछि अब तपाईँको चाहिँ तपाईँ बढी यदि लङ टुर गर्नुहुन्छ भने तपाईँको सिट अझै कम्फर्टेबल भएको छ नयाँमा, अनि तपाईँको चाहिँ सस्पेन्सन पनि पुरानोभन्दा चाहिँ नयाँमा चाहिँ धेरै राम्रो भएको छ है त। अनि त्यसपछि तपाईँको लुक्स पनि हेर्नुहोस् है, ह्यान्ड LED headlight दिएको छ, येलोभन्दा धेरै राम्रो पनि देखेको छ। प्लस यसमा नाइटमा भिजिबिलिटी पनि राम्रो हुन्छ। र अर्को तपाईँको ह्यान्डलिङ सिटिङ पोजिसन चाहिँ यसको भन्दा चाहिँ पुरानोभन्दा नयाँमा धेरै कम्फर्टेबल भएको छ है। सो यहाँबाट अलिकति साइड डिफ्रेन्स देखिन्छ कि है, ह्यान्डल अलिकति माथि जस्तो देखेको छ है, त्यो पुरानो हेर्नु है।
ल हेर्नु है त। सो डेफिनेटली बजेट छ भने होइन, तपाईँ अपग्रेड गर्न चाहनुहुन्छ भने नयाँ अपग्रेड गर्नुहोस् है। आफूसँग भएको पुरानो हन्टर ल्याएर यहाँ तपाईँले एक्सचेन्ज गरेर नयाँ पनि लान सक्नुहुन्छ होइन। अनि हामीसँग एक्सचेन्ज फाइनेन्स सबै छ। मिनिमम तपाईँले 40% डाउन पेमेन्ट गर्न सक्नुहुन्छ। अब 40%मा 2 लाख डाउन पेमेन्ट, 50%मा 2.5 लाख अनि 60%मा 3 लाख डाउन पेमेन्ट गरेर चाहिँ हामीले होइन तपाईँले चाहिँ नयाँ बाइक लान सक्नुहुन्छ है त। अब जाँदा जाँदा एकचोटि साउन्ड पनि सुन्ने हो कि होइन। सो पहिला चाहिँ हामी यो पुरानो हन्टरको साउन्ड सुनौँ है, कस्तो अलिकति चेन्ज भएको हुन त इन्जिन सेम हो क्या अरे, त्यस्तो साउन्ड चेन्ज छ जस्तो मलाई लाग्दैन है। सो स्विच क्वालिटी हेर्नु न, टोटली चेन्ज के है, मजा। ल हेर्नु, यो चाहिँ तपाईँको पुरानो हन्टरको साउन्ड है। साउन्डमा त्यस्तो खासै चेन्ज छ जस्तो लाग्दैन मलाई है। है ल यो नयाँमा अब एकचोटि हेरौँ है। हुन त साउन्ड एक्जस्ट त त्यही हो, सेम हो है, एक्जस्ट सेम त्यही रहेको छ। बाई the यो चाहिँ क्लासिक भन्दा मलाई यो एक्जस्ट क्युट लाग्छ ल, मिठो पनि लाग्छ। अब यो चाहिँ नयाँको हाम्रो साउन्ड सुनौँ, लाउड भएको छ। र एउटा कुरा मलाई के नोटिस भइरहेको छ भन्दाखेरि यसको चाहिँ यो थ्रोटल रेस्पोन्स अलिकति सार्प जस्तो लाग्यो मलाई है। सो हुन त यो OBD2मा अपडेट भएको भएर हो कि सायद है। OBD2को एउटा बेनिफिट के छ भन्दाखेरि तपाईँको थ्रोटल रेस्पोन्स नै अलिकति एक्टिभ गराइदिन्छ। यो चाहिँ अलिकति डिले भए जस्तो फिल भइरहेछ भने यसको चाहिँ अलिकति सार्प भइरहेछ है त। सो अहिले साथीहरू यो चाहिँ हाम्रो रोयल इनफिल्डको नयाँ अपडेट भइरहेको हन्टर 350 अनि यो चाहिँ पुरानो हन्टर 350को भिडियो होइन। So price, colour, feature, safety सबै कुरामा चाहिँ अपडेट भएको छ। र डेफिनेटली होइन, यदि तपाईँहरू अपडेट लिन चाहनुहुन्छ भने बजेटले सक्नुहुन्छ भने चाहिँ डेफिनेटली अपडेट गर्नुहोस्। हाम्रो सोरुम रहेको छ, अहिले स्क्रिनमा हाम्रो सोरुमको मोबाइल नम्बर लोकेसन दिन्छु, आउनुहोस्, कल गर्नुहोस्, बुझ्नुहोस् है। सो यति भन्दै बिदा लिन चाहेँ। Thank you so much for watching. Please च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला भन्दै बिदा लिएँ। Bye bye.